सर्वप्रथम त यो एकदम खुसी लागिरहेछ होइन। अब सबभन्दा यो भनौँ न एकदम ठुलो टुर्नामेन्ट हो हाम्रो लागि होइन, एसिया क्वालिफायर भनेको एसिया कपको। त्यसमा पनि अब कमब्याक गर्नुभन्दा अगाडि चाहिँ जति दिन पनि मैले टिमबाट बाहिर भएँ होइन, धेरै कुराहरू सिकेँ होइन। अब के गर्नुपर्छ, कसो गर्नुपर्छ, यो कसरी कम्पिट गर्नुपर्छ यो लेभलमा भनेर धेरै म्याचेसहरू पनि खेलेँ र राम्रो पनि भयो होइन। अब जसरी अब टचमा छु त्यही अनुसार चाहिँ आउने म्याचेसहरूमा राम्रो गर्नु। वेल, अब के हुँदो रहेछ भने जस्तो अब के कारणले चाहिँ अब आफू सेलेक्ट नहुनु र अब के के गर्दा चाहिँ अब सेलेक्ट हुनु र राम्रो पर्फर्म गर्नु, त्यसमा चाहिँ अब धेरै फोकस गरेँ होइन। जसरी अब मेरो के थियो भने जस्तो अब 20-30 अब राम्रो गर्ने थियो होइन। प्लस अब म ब्याक गएर आफूलाई होइन, ब्याक गरेर कसरी अब लङ इनिङ कसरी खेल्ने भनेर चाहिँ म त्यो धेरैहरू कुराहरू सिकेँ होइन। कोचेसहरूबाट पनि धेरैहरू कुराहरू सिकेँ र प्लस मैले राम्रो गेम खेल्ने मौका पनि पाएँ र त्यसलाई चाहिँ अब त्यो म्याचेसहरूलाई चाहिँ राम्रोसँग युटिलाइज पनि गरेँ लङ इनिङ खेल्दै। वेल, अब सबैभन्दा अब ठुलो कुरो भनेको त अब जसरी अब मैले ठाउँ पाएँ होइन, अब त्यसलाई चाहिँ अब आफ्नो आफ्नो ट्यालेन्ट के हो होइन, त्यसलाई चाहिँ कसरी कन्टिन्यू गर्ने होइन, त्यो चाहिँ अब प्लान छ होइन। प्लस अब भनौँ न राम्रो खेल्नु होइन, जसरी अब विगतको गल्तीहरूलाई चाहिँ मिनिमाइज गर्दै अब अगाडि बढ्यो भने चाहिँ अवश्य कम्पिट गर्न सकिन्छ। वेल, अब पर्फर्मेन्स जस्तो एकदम राम्रो टचमा छु होइन मलेसियाको पर्फर्मेन्सले गर्दा। प्लस अब उताको विकेटहरूको पनि नलेज छ होइन, के कस्तो छ होइन। प्लस अब त्यो विकेट अब नयाँ विकेटहरू पनि सेयर गर्न पाइरहेको छ होइन अब यहाँ अरू अरू केटाहरूसँग। सो त्यसले चाहिँ एकदम हेल्पफुल गरेको छ होइन। सबै अब भनौँ न उताको प्लेयरहरू कस्तो के भनेर चाहिँ सबै थाहा भइसकेको छ। अब त्यही हो, अब युटिलाइज गर्ने हो। वेल, अब म चाहिँ अब आफ्नो साइडबाट चाहिँ एकदम राम्रो म हुन्छ नि कसैलाई रिप्लेस गरेर आएको पनि होइन, मैले पर्फर्म गरेर आएको होइन। सो अब अहिले यो प्र्याक्टिसहरूमा पनि मैले राम्रो गरिरहेको छु। अब हामीसँग 3वटा म्याच बाँकी छ श्रीलङ्कामा होइन, त्यसमा अब अवश्य मैले राम्रो चान्स पाउँछु। त्यसलाई मैले युटिलाइज गरेँ भने चाहिँ सो केही डाउट छैन अब मैले चान्स पाउने नपाउने।